नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म विकास नेउपाने। आजको यस भिडियोमा म तपाईहरुलाई आइडिएम अर्थात् इन्टरनेट डाउनलोड म्यानेजरको बारेमा जानकारी दिँदैछु। इन्टरनेट डाउनलोड म्यानेजर भनेको के हो भन्ने बारे तपाईलाई जानकारी छैन भने सबैभन्दा पहिले म तपाईलाई जानकारी दिउँ। तपाई एन्ड्रोइड फोन चलाउनुहुन्छ भने पक्कै पनि तपाईलाई थाहा छ होला, स्मार्टफोन चलाउँदाखेरि चाहिँ ट्युबमेट, भिडमेट कुनै पनि मुभीहरू अथवा कुनै पनि साइटबाट भिडियोहरू डाउनलोड गर्नका लागि हामी ट्युबमेट, भिडमेटको युज गर्छौँ। जसरी त्यसरी नै ल्यापटपमा अथवा कम्प्युटरमा कुनै पनि डाटा डकुमेन्ट, कुनै पनि मुभीहरू अथवा कुनै पनि जेसुकै पनि डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँ इन्टरनेट डाउनलोड म्यानेजर अथवा भनौँ आइडिएमको मद्दतबाट डाउनलोड गर्न सक्नुहुन्छ। र आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई इन्टरनेट डाउनलोड म्यानेजरलाई फुल भर्सन कसरी बनाउने, कसरी युज गर्ने, आइडिएमलाई एकदम फुल भर्सन टेस्टेड 2019 को नयाँ जुन सेटअप फाइल छ त्यसलाई फुल भर्सन बनाएर कसरी युज गर्ने सम्पूर्ण कुराका बारेमा जानकारी दिनेछु। र भिडियो कसरी डाउनलोड गर्ने अथवा अन्य डाटाहरू कसरी डकुमेन्टहरू डाउनलोड गर्ने ल्यापटपमा, कम्प्युटरमा एकदम हाई स्पिडमा त्यसको बारेमा जानकारी दिनेछु। र तपाईँ यसको बारेमा पूर्ण रूपमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि लिएर लास्टसम्म हेर्न सक्नुहुन्छ। यो भिडियो हेर्दै गर्दा बिचमा तपाईँलाई कुनै पनि समस्या आएको कन्डिसनमा मलाई प्रत्यक्ष रूपमा टेक्निकल विकास लेखेर फेसबुकमा सर्च गर्नुभयो भने भेट्नुहुन्छ, त्यहाँ मलाई इनबक्स गर्न सक्नुहुन्छ। म तपाईँको अन्य प्रब्लम केही छ भने सल्युसन गर्ने कोसिस गर्नेछु। सर्वप्रथम तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हो, पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला ताकि भविष्यमा अपलोड हुने कुनै पनि भिडियोको नोटिफिकेसन अप टु डेट तपाईँको मोबाइलमा आइपुगोस्। लागौँ विषयवस्तुतर्फ।
आइडिएम अर्थात् इन्टरनेट डाउनलोड म्यानेजरलाई इन्स्टल गर्नका लागि सबभन्दा पहिला तपाईँले मेरो जुन डिस्क्रिप्सन छ यही भिडियोको, तपाईँ हेर्दै गर्नुभएको भिडियोको डिस्क्रिप्सन छ वा जुन कमेन्टको हाइलाइट कमेन्ट सबभन्दा पहिलोमा मैले हालेको छु लिङ्क, त्यसलाई क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। जुन स्क्रिनमा देख्दै हुनुहुन्छ सोही अनुसार आइडिएम 2019 टेस्टेड 100% टेस्टेड भनेर आउँछ, त्यसलाई तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। जब डाउनलोड गर्नुहुन्छ त्यस पश्चात त्यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। वा भनौँ जुन भिडियोमा देख्दै हुनुहुन्छ सोही अनुसार डबल क्लिक गरिसकेपछि यहाँतिर एउटा फाइल देखिन्छ, त्यसलाई पक्रेर डेस्कटपतिर होस् अथवा अन्य तरिकाबाट एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ एक्सट्र्याक्ट टूबाट। जब एक्सट्र्याक्ट कम्प्लिट रूपमा हुन्छ त्यस पश्चात डबल क्लिक गर्न सक्नुहुन्छ यो फोल्डरलाई र यहाँनिर सेटअप फाइल र क्र्याक भन्ने दुईवटा अप्सन्सहरू छन्, दुईवटा फोल्डरहरू छन्। यो फोल्डरमध्ये सेटअप फाइललाई डबल क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ। सेटअप फाइललाई डबल क्लिक गरेर ओपन गर्नुभयो भने आजसम्म तपाईँले एकचोटि पनि आइडिएम अथवा इन्टरनेट डाउनलोड म्यानेजर युज गर्नुभएको छैन भने एक महिनाका लागि फ्री हुन्छ। तपाईँले क्र्याकलाई इन्स्टल गर्नु पर्दैन, ओन्ली यो मात्रै इन्स्टल गर्दाखेरि पुग्छ। यो इन्स्टल गर्नुभयो भने पनि योदेखि डाउनलोड गर्न सक्नुहुन्छ। म इन्स्टल गरेर देखाउँछु तपाईँलाई। सोही अनुसार यसरी नै इन्स्टल गर्न सक्नुहुन्छ। यो फुल भर्सनै छ एक महिनाको लागि, एक महिनासम्म चाहिँ तपाईँलाई पैसा खर्च गर्नु पर्दैन। र यदि तपाईँ चलाउँदै हुनुहुन्छ तपाईँलाई क्र्याक भर्सन मात्रै चाहिएको भने चाहिँ यो फुल भर्सन हालिसकेपछि, यो एक महिनाको लागि हालिसकेपछि अब तपाईँले फेरि क्र्याक भर्सनलाई कपी गर्नुपर्ने हुन्छ। अब यसको ट्रायल मैले 30 दिन सकिसकेको कारणले गर्दा यत्तिकैमा सक्यो, ओपनै हुँदैन, 30 दिनसम्म सक्यो, रजिस्टर गर भन्छ। तपाईँकोमा यस्तो भन्दैन, डाइरेक्ट ओपन हुन्छ र चल्छ, एकचोटि पनि चलाउनु भएको छैन भने। त्यस पश्चात फेरि त्यही फोल्डरमा डबल क्लिक गरेर क्र्याक भन्ने जुन छ त्यहाँभित्र गएर त्यो फाइललाई अप्सन्स गरेर कपी गर्न सक्नुहुन्छ र कपी गरेर यसलाई क्लोज गरेर यो जुन आइडिएम छ इन्स्टल भएको त्यो फाइल डेस्कटपमा आएको हुन्छ अघि इन्स्टल गर्दाखेरि, सेटअप फाइल इन्स्टल गर्दा, त्यसलाई ओपन गर्नुपर्ने हुन्छ फाइल लोकेसन्समा। फाइल लोकेसनमा ओपन गरिसकेपछि त्यहाँ लगेर पेस्ट गर्नुपर्ने हुन्छ, त्यो कपी गरेर ल्याएको कन्टिन्यू गर्नुपर्ने हुन्छ। र यो जुन देखाए यस्तो, यसलाई डबल क्लिक गरेर इन्स्टल ओपन गर्नुपर्ने हुन्छ, यस गर्नुपर्ने हुन्छ। र यसमा इनेबल र डिसेबल छ, इनेबलमा राखेर क्र्याकमा क्लिक गर्नुपर्छ। जब क्र्याकमा क्लिक गर्नुहुन्छ केही समय वेट भइसकेपछि हुन्छ, त्यस पछाडि फिनिसमा क्लिक गर्नुपर्छ र क्लोज गर्नुपर्छ। अब देख्न सक्नुहुन्छ डबल क्लिक गर्दाखेरि चाहिँ आइडिएम ओपन हुन्छ हुँदैन भनेर। अब आइडिएम ओपन भयो, देख्न सक्नुहुन्छ तपाईँले यसरी आइडिएम ओपन हुन्छ। तपाईँको एक महिना यदि कटेको छैन, कहिले पनि चलाउनै भएको छैन भने एक महिनासम्म त तपाईँले क्र्याक गर्नै पर्दैन। यदि चलाउनु भयो एक महिना भने त्यस पश्चात क्र्याक गर्नुपर्छ। क्र्याक गरिसकेपछि फुल भर्सन भयो। अब प्रोडक्ट कोड केही पनि मागेन। अब कुनै ब्राउजरमा गएर यसको सहायताले कुनै मुभीहरू कसरी डाउनलोड गर्ने र कसरी युज गर्ने यसलाई भन्ने तपाईँलाई समस्या छ भने जब त्यो इन्स्टल गरिसक्नुहुन्छ त्यस पश्चात ब्राउजर खोल्ने बित्तिकै आइडिएम चाहिँ एड गर्ने भन्छ, तपाईँले इनेबलमा क्लिक गर्न सक्नुहुन्छ। जब इनेबलमा क्लिक गर्नुहुन्छ त्यस पश्चात तपाईँको आइडिएम अटोमेटिक जुन ब्राउजरमा तपाईँले हाल्न चाहनुहुन्छ त्यसमा एड हुन्छ। त्यस पश्चात युट्युब अथवा कुनै पनि भिडियो साइटहरू अथवा अन्य कुनै ठाउँको पनि भिडियो तपाईँ डाउनलोड गर्न चाहनुहुन्छ भने जस्तो उदाहरणको लागि म युट्युब ओपन गर्छु। युट्युब ओपन गरेर चाहिँ म यहाँ कुनै एउटा भिडियो डाउनलोड गरेर देखाउँछु तपाईँलाई, सोही अनुसार डाउनलोड गर्न सक्नुहुन्छ। र अन्य साइटहरूमा पनि तपाईँ जानुभयो भने सजिलैसँगले डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि मैले यो भिडियोलाई click गरेँ, तपाईँ देख्दै हुनुहुन्छ यो अप्सन्स आयो।
United Cement presents the Voice of Nepal.
अघिसम्म यो अप्सन्स आउँदैन थियो, तपाईँकोमा पनि पक्का आइडिएम छैन भने यो अप्सन्स आउँदैन, डाउनलोडको अप्सन्स। यसले तपाईँको डाउनलोड गर्न मद्दत गर्छ। यसमा डाउनलोड दिसमा क्लिक गऱ्यो भने विभिन्न खालका क्वालिटी आउँछ। यसमा तपाईँले 460 MP4 360p अथवा भनौँ 144p यो जुन कतिको एचडी तपाईँ डाउनलोड गर्न चाहनुहुन्छ सोही अनुसार चुज गरेर एउटा डाउनलोड गर्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि 360pमा click गरेर डाउनलोड गर्न चाहेँ मैले भने यसलाई स्टार्ट नाउमा क्लिक गर्ने बित्तिकै तपाईँ देख्न सक्नुहुन्छ डाउनलोडिङ स्टार्ट भयो।
Powered by NIC Asia Bank पनि साथै पनि।
यसरी नै डाउनलोड हुन्छ र यो फुल एन्ड फाइनल भर्सन भयो। अब तपाईँ अन्य साइटहरूमा पनि डाउनलोड गर्न चाहनुहुन्छ भने फोटोहरू अथवा भिडियोहरू डाउनलोड गर्न चाहनुहुन्छ भने त्यो साइटहरूमा जान सक्नुहुन्छ र त्यसरी नै जुन आइडिएमको त्यो अघि अप्सन्स डाउनलोडको आयो त्यसरी नै जुन साइटमा जे डाउनलोड गर्न चाहनुहुन्छ त्यसमै जाने बित्तिकै त्यो डाउनलोडको बटनमा आउँछ। अथवा आएन भने पनि जुन ठाउँमा डाउनलोड गर्नुपर्ने हुन्छ मुभीहरू त्यो साइडमा डाउनलोडमा क्लिक गर्ने बित्तिकै अटोमेटिक आइडिएम एक्टिभ भएर यो आइडिएमले नै डाउनलोड गर्छ, हाई स्पिडमा डाउनलोड गर्छ। तपाईँ देख्दै हुनुहुन्छ मेरो स्पिड कति छ, 7-8 एमबिपिएस जाँदैछ। यसरी नै स्पिडमा डाउनलोड हुन्छ। तपाईँको स्पिड अलिक नेटको कमजोर छ भने कमजोरै हुन्छ, नेटको जति छ त्योभन्दा माथि त पक्कै पनि जाँदैन, तर पनि सम्भावित ब्राउजरले डाउनलोड गर्दा जति स्पिड छ त्योभन्दा एकदम धेरै मजाको स्पिड जान्छ। त साथीहरू तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला ताकि भविष्यमा अपलोड हुने कुनै पनि भिडियोको नोटिफिकेसन अप टु डेट तपाईँको मोबाइलमा आइपुगोस्। हवस् त आजलाई बिदा दिनुहोस्, नमस्कार। आजको दिन तपाईँहरूको एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।